Everyone, welcome back to my YouTube channel. स्वागत छ तपाईँहरूलाई मेरो भिडियो न्यू एपिसोडमा। देख्न सक्नुहुन्छ गाइस तपाईँहरू होइन, आजको यो सिन, यो ब्याकग्राउन्ड एकदमै क्लियर छ होइन। सो म चाहिँ आज कता आएको छु भन्नुहुन्छ भने होइन, देख्न सक्नुहुन्छ यो चाहिँ भिर हो। यो चाहिँ होइन, हामी चाहिँ यतातिर पालो कुर्ने छ क्या सिस्टम चाहिँ, किनकि यो लगभग वैशाख जेठ असार जेठदेखि नै हाम्रो यता यो भिर हेर्ने होइन, घरको एकजना कुरुवा बस्ने, त्यस्तो चाहिँ सिस्टम छ हाम्रोतिर चाहिँ। किनकि यो हामी चाहिँ पछाडि मङ्सिरतिर चाहिँ हाम्रो यो घुर्रोहरू भन्ने भन्छ होइन, त्यसलाई घुर्रोहरू काट्छौँ हामी। अहिले चाहिँ किन पालो कुर्छौँ भन्नुहुन्छ भने होइन, यो मान्छेहरूले घाँसहरू काट्छ अनि त्यस पछाडि गाई बाख्रा भेडा बाख्राहरू होइन चराउँछ भनेर यताउता पालो कुर्नुपर्ने हुन्छ हामीहरू चाहिँ। आज यसो मेरो चाहिँ हाम्रो घरको पालो चाहिँ हिजो थियो, अनि अलिकति बिजी भएको हुनाले हिजो चाहिँ अर्कै मान्छेले पठाएर हामी आज चाहिँ म आएको छु। त्यही हो गाइज होइन। अनि आउने बेला म चाहिँ बाइक लिएर आएको छु, देख्न सक्नुहुन्छ यो चाहिँ मेरो बाइक हो। अनि यो भिर हेर्ने बेला यताबाट होइन बाइक लिएर गएको के हेर्ला यसले भिर भन्नुहुन्छ होला। सो म चाहिँ किन हो भने होइन, हामी चाहिँ लगभग बिहान 6-7 बजीतिर आउँछौँ यता चाहिँ भिर हेर्न। अनि खाना खान चाहिँ हामी लगभग 11 बजीतिर खाना खान जानुपर्ने हुन्छ क्या। अनि 11 बजे खाना खाएर लगभग हामी 12:30 1 बजेसम्ममै आइपुग्नुपर्ने हुन्छ, किनकि त्योभन्दा ढिलो गऱ्यो भने यहाँ होइन भिरमा अलिकति बिठिटी पनि हुनसक्छ होइन, मान्छेहरूले घाँसहरू काट्न सक्छ, भेडा बाख्राहरू चराउन सक्छ। त्यही भएर हामी चाहिँ छिटो जाने छिटो आउनुपर्ने हुन्छ। अनि यत्रोको टाइमसम्म चाहिँ मैले अलिकति बोर लाग्छ नि त यहाँ बस्दा बस्दा होइन। हुन त म यहाँ माथि माथि यो एरियातिर होइन सबैतिर म डुल्ने नै हो, कतातिर मान्छेहरूले केही खर घुर्रोहरू काटेको कि होइन, भेडा बाख्राहरू चराएको छ कि भनेर हेर्ने हो। तर पनि अब यत्रोको समयसम्म त यो पुरै त्यो हिँडेर पनि लास्टै झ्याउ लाग्ने भएको हुनाले मेरो बाइक चाहिँ एकदमै फोहोर भएको छ, देख्न सक्नुहुन्छ गाइज होइन। यस्तो फोहोर भएको नि, यस्तो फोहोर भएको नि। अनि यहाँ पारीतिर चाहिँ पानी छ कि पानी छ, अनि त्यहाँनिर चाहिँ पानी भएको हुनाले मैले चाहिँ अब यसलाई अलिअलि धोइ पखाली गर्छु भनेर चाहिँ ल्याएको हो। सो होइन त्यही हो, अलिकति यताबाट नेता नलिनु होला। अनि देख्न सक्नुहुन्छ होइन, आज अलिकति मेरो लुक्स अलिकति छुट्टै किसिमको देखा छ होला। भर्खरै उठेर आएको होइन, आँखाहरू पनि भर्खरै उठेर अनि मुखसुख धोएर मात्रै आएको, एकदमै आँखाहरू यो यता त शून्य जस्तो भइरह। अनि मेरो कपालहरू फेरि कपाल चाहिँ एकदमै बढेको थियो क्या, कपाल बढेको थियो। अनि मैले कपाल काटेँ गाइज, मैले हिजो अस्ति मात्रै कपाल काटेँ होइन। लुक्सहरू यति होस्, मैले कपाल काटेको सुहाउन्न मलाई थाहा होइन, तर पनि केही छैन, आउँछ कपाल नै हो। मेरो कपाल फेरि एकदमै राक्षस कपाल हो क्या गाइज होइन, एक दुई महिनामा लगभग आइहाल्छ मेरो कपाल चाहिँ। अनि देख्न सक्नुहुन्छ मेरो लुक्स चाहिँ यस्तो छ अहिले चाहिँ। जे होस् अलिकति बच्चा टाइपको होइन, अलिकति ह्यान्डसम नभएको टाइपको छु क्या म आज चाहिँ। त्यही हो, जे जस्तो होस् होइन, किनकि मैले बाल छैन, मैले किनकि बिहे गरिसकेको छु गाइज, मैले बिहे गरिसकेको छु होइन। त्यही भएर मैले लुक्स वाइज यताउता केही मतलबै छैन क्या, ल त्यही हो है। अनि देख्न सक्नुहुन्छ होइन, यो भिरहरूमा अहिले म जान्छु, यो भिरहरूको यता यता बाटोहरू के कस्तो छ तपाईँहरूलाई देखाउने नै छु। ल है गाइज, यति बेला चाहिँ म ठ्याक्कै होइन अघि बिहान घरमा खाना खान गएर पनि यति बेला फेरि म फेरि आइसकेको छु फेरि भिर हेर्न होइन। अब बिहानको ड्युटी चाहिँ मैले सकाइसकेँ, अब फेरि मैले दिउँसोको ड्युटी गर्न आएको छु गाइज होइन। यस्तो छ यार, अब फेरि पानी पर्ला पर्ला जस्तो भइरह, पानी पर्ला पर्ला जस्तो भइरह होइन। त्यही हो, पानी पऱ्यो भने चाहिँ झ्याउ हुन्छ क्या। योपालि त चिउरीहरू त आएकै छैन रहेछ त, त्यति रमाइलो हुन्छ, यति रमाइलो हुन्छ गाइज होइन। गाउँघरतिर भनेको टक्क चिउराहरू खाने अनि डुल्ने घुम्ने त्यही त हो। ल ओके गाइज, म चाहिँ अब यहीँनिर बसेर काम छैन होइन, किनकि अब यहीँनिर बसिराख्यो भने त अब बिहान पो मान्छेहरूले अब बाख्राहरू होइन गाई गोरुहरू लिनु नथेर अब माथि छान्न होला भन्ने हुन्छ। अब त दिउँसोतिर त माथि बाख्राहरू गाईहरू लिएर आउँछन् मान्छेहरूले, अनि त्यही भएर माथितिर जानुपर्ने हुन्छ। जता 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 गाई बाख्राहरू चर्छ त्यतातिर म जानुपर्ने हुन्छ, किनकि उनीहरूले यो भिरमा घुर्रोहरू खुवायो भने अब पैसा चाहिँ मैले तिर्नुपर्ने हुन्छ कि मेरो पालामा खायो भने। त्यही भएर मैले चाहिँ एकदमै राम्रो तरिकाले हेर्नुपर्ने हुन्छ होइन।
ल साथीहरू, यति बेला चाहिँ ठ्याक्कै 3 बज्न लागिसक्यो। अब 3 बजिसक्यो भनौँ होइन। अनि त्यो 3 बज्ने बेलाको अवस्थामा चाहिँ ठ्याक्कै अब पानी पर्न पर्न पनि आँटिरह। जे होस्, आज पनि पानी पर्छ होला। अघि बिहान चाहिँ घामले होइन, यति टाठो घाम बलाएको थियो, यति टाठो घाम बलाएको थियो नि, खतरा लागेको थियो यार गर्मी चाहिँ। अनि अहिले चाहिँ टक्क लागेर पानीहरू पर्न लागिरह। मैले जहाँसम्म लाग्छ पानी पर्छ। अब बर्खा न हो, पानी पर्ने नै भयो होइन, केही छैन। के हो यार गाइज, यहाँ त दिउँसै अँध्यारो हुन लागिसक्यो त यार। यस्तो छ होइन, अब दिउँसै अँध्यारो होला जस्तो छ, के गर्नु? ओइ! ल पानी पऱ्यो। अब म चाहिँ यहाँबाट अलिक दगुरेर ओढारतर्फ जानुपर्ने हुन्छ, किनकि छाता भएर मात्र हुँदैन। बर्खा टाइमको पानी हो होइन, छाताले मात्र हुँदैन नि त। तोरेको यार, कस्तो झाडीमा आइयो छ फेरि। ए, त्यो अब यहाँनिर अब यो छाता के अरे काँडा बिझेको दुखिरह। त्यही माथि फेरि पानी परेर हेर त, दिमाग खराब। किन पानी पर्नु भन्छु म त यार। ल साथीहरू, मैले चाहिँ हेर्न आएको भिर भन्ने चाहिँ यो हो। देख्न सक्नुहुन्छ तपाईँहरू, एकदमै डेन्जर, एकदमै डेन्जर छ यहाँनिर चाहिँ। म त कहिलेकाहीँ सोध्छु होइन, यो यति धेरै भिड किन भएको होला भनेर क्या। लास्टै खतम छ यार। त यस्तो डेन्जर छ हेर्नु त भिड। यो त के होइन, अझ यो उताको यो ठाडो भागतिर छ क्या, डेन्जर त आम्मामा। अनि म चाहिँ ठ्याक्कै यति बेला होइन यो भिरको माथितिर आइपुगिसकेको छु। अघि यहाँनिर कसको बाख्रा चरे जस्तो लागिरहेको थियो, अनि त्यो बाख्रा कसको रहेछ धपाउने भनेर आएको, अहिले चाहिँ छैन रहेछ। जे होस्, कहिलेकाहीँ मिस्टेकली जान्छ होइन एकछिन, तर त्यो धपाउनु चाहिँ राम्रो हो। तर मिस्टेकली जान्छ भन्ने होइन, चराउने त्यो चाहिँ एकदमै नराम्रो भन्छु म चाहिँ होइन। के भन्नुहुन्छ तपाईँहरू, कमेन्ट गर्नु होला है। अब म चाहिँ ल गाइस, अब पानी त लास्टै दिमाग खराब होला पानी परेको थियो। अब यति बेला चाहिँ म ठ्याक्कै यो ओडारको यहाँनिर चाहिँ बस्ने भनेर त्यो प्लानिङ गरिरहेको छु मैले चाहिँ। सायद म यहाँनिर बस्छु। हुन्न कि यो भिजिसक्यो म त यार। छाताले त कहाँ हुन्छ हौ, छाता भनेको त सानोतिनो पानीहरू मात्रै हो क्या, कामै छैन नत्र त यार। ल म चाहिँ यहाँ ओडारनिर जान्छु एकचोटि चाहिँ, एकछिन चाहिँ। ल साथीहरू है, अब म चाहिँ यो टपनिर आइपुगिसकेको छु होइन। हुन त यो त्यस्तो टप त होइन होइन, यो ठाउँ कस्तो छ भन्नुहुन्छ भने हेर्ने रोक्नु है गाइस चाहिँ, हेर्दै यस्तो खतरा, यस्तो खतरा होइन। आमामा, म यो टपमा चाहिँ कहिले आएको थिएन कि, यहाँनिर चाहिँ जिन्दगी आएको थिएन यार। आमामा, यस्तो डेन्जर यार। त्यट रोल्पामा होइन गाइस, यो हुन त यस्तो यस्तो भिरहरू त थुप्रै छन् छन चाहिँ, तर यस्तो डेन्जर भिरहरू मध्येमा यो भिर पनि सायद यो भिर पनि एक नम्बरमा नपरे पनि 2-4 नम्बरमा चाहिँ पर्छ होला है। यस्तो डेन्जर, यस्तो डेन्जर छ नि। आमामा, भयो, म त आँखै रिङेँ यार, म त हेर्दैन। ल गाइज हो होइन, त्यही हो। आमामा, यस्तो यहाँ दिगतिर गएको छैन है म चाहिँ। ए, देख्न सक्नुहुन्छ गाइजहरू तपाईँहरू, यस्तो खतरा, यस्तो यसको त पारी पारी कहाँसम्म छ क्या, यहाँ माथि यति माथिदेखि होइन, हेर्नु त। ए आमा हो, लास्टै खतरा यार। ल अब चाहिँ लगभग होइन, अब चाहिँ लगभग 6 बज्न बज्न लागिसक्यो होइन, अनि घर जाने पनि टाइम हुन लागिसक्यो। त्यही भएर म चाहिँ अब यस्तो यो लाठीले यस्तो सिटहरू झार्दै है, बाटो छ कि छैन है, यतातिर म आएको छैन, तर बाटो छ कि छैन भन्ने हो। बाटो भएको भए चाहिँ अब जाने हो, नभएको भए त माथि माथि यो माथि टपको माथितिरबाट घुमेर जानु त होला। अनि अब घरतर्फको बाटोतिर तल तल झर्नुपर्ने हुन्छ। अब चाहिँ म यस्तो हो कि भिर त आमामामामामामा, म त त्यो के भन्छ, सिक भन्छ के भन्छ, त्यस्तै भइदियो यार। भयो भयो गाइज भयो, रिस्क नलिम, रिस्क नलिम होइन। बल्ल बल्ल पाएको एक दिनको जिन्दगी, बाँच्नु धेरै छ, गर्नु धेरै छ गाइज होइन। अब प्रगति त त्यस्तै हो, जे भए पनि अब त्यही अब मान्छेले जन्मिसकेपछि अलिकति बाँच्न मन लाग्दो रहेछ कि, त्यही भएर एकदमै रिक्सी छ यहाँतिर चाहिँ। भयो, म चाहिँ जान्न, अनि यताबाट माथिबाट घुमेर माथि माथि टपको माथितिरबाट जान्छु है म चाहिँ। ल यो यसरी चाहिँ किन कराउने, किन कराएको भन्नुहुन्छ भने होइन, यसरी चाहिँ कराउनु पर्छ कि किनकि मान्छेहरूले अब साँझतिर, अब त साँझतिर लगभग यो गाईहरू गोरुहरू भेडा बाख्राहरू घरतिर लग्दै गर्दाखेरि होइन, यो मान्छेहरू आएको छैन भनेर भित्र पनि लगाइदिन सक्छन् क्या। लगाइदिने भन्दा पनि आफै जान्छ, तर अलिकति वास्ता नगरेको जस्तो हुनसक्छ क्या। त्यही भएर यस्तो हामी चाहिँ यता भिर हेर्न आएपछि अलिअलि यसरी कराउनु पर्ने हुन्छ होइन। यस्तो छ यहाँनिर चाहिँ यो बाटो चाहिँ। अब यहाँदेखि के यार यो गाइज, यो त सगरमाथा चढ्न लागेको जस्तो भयो त मैले त यार, त्यस्तै भइरहेको यार। गाह्रो पनि धेरै गाह्रो छ, के गर्नु होइन, लाइफमा गाह्रो भन्ने कुरा भइरहेको छ, सजिलो त के नै छ र होइन। खानालाई त गाह्रो छ होइन, किनकि पकाउनु पर्यो अनि थालमा राख्नु पर्यो अनि त्यो पस्किनु पर्यो दुनियाँदारी होइन। मान्छेले लाइफमा केही गरी सुख छैन क्या, मान्छेले हरेक कुरामा हरेक काममा होइन, जुनसुकै काममा पनि दुःख दुःखै छ है। म चाहिँ त्यो भन्छु, मान्छेले खान त दुःख छ अनि त्यही हो। हे हे गाइज, यस्तै छ यार गाउँघरतिर होइन, मेलापाट भिर पाखा कुटो कोडालो उकालो ओह्रालो यस्तै छ। यस्तै यस्तै गाउँलेहरू गाउँले भ्लगहरू हेर्नको लागि गाउँठाउँको होइन यस्तो यस्तो सिनहरू अनि यस्तै गाउँले टाइपको भ्लगहरू तपाईँहरूलाई मनपर्छ भने मलाई सपोर्ट, फुल्ली सपोर्ट गर्न चाहिँ नभुल्नु होला होइन, किनकि अहिले त गाउँमा छ होइन, गर्न सकिन्छ यस्तो जे भए पनि अलिकति फुर्सद हुन्छ नि त, बाहिरतिर गयो भने त के हो के हो भन्न सकिन्न, त्यो चाहिँ होइन। अब मेरो चाहिँ सोच के छ भने बाहिर जतासुकै गए पनि जस्तो अवस्थामा पनि म तपाईँहरूमा तपाईँहरूले साथ सपोर्ट देखाउनु भयो भने तपाईँहरूको लागि भनेर भिडियोहरू चाहिँ म जहाँ गए पनि जस्तो अवस्थामा पनि भिडियोहरू लिएर आउनेछु है त। हे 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 यस्तो छ है। यसको यो त्यो माथि यो टुप्पोमा गएपछि त फगाम देखिहाल्यो नि त यार। अब यो माथितिर नआउने गाइज, एकदमै गाह्रो। अनि आँखा पनि रिङ्यो कि मेरो त, यहाँनिर कहिले आएको थिएन, आए पनि तल तलतिर आइन्थ्यो होइन। अनि मङ्सिरतिर यो घुर्रोहरू काट्दाखेरि पनि तल तलतिरसम्म हो, किनकि माथितिर चाहिँ यो फगामको हो, तल योभन्दा तल चाहिँ सिमाना छ कि यहाँ बिचमा चाहिँ, यहाँ तल कहाँनिर बिचमा चाहिँ सिमाना छ। अनि यो चाहिँ फगामको हो भने सुनसरी गाउँपालिका के यता फगामको हो भने तल ती चाहिँ हाम्रो है सुनिल स्मृतिको है। त्यही हो गाइज है, यस्तो भिडभाडमा यसरी हिँड्नुपर्छ, के गर्नु होइन, दुःख छ। ए यो भिर तपाईँहरूलाई देखाएर अझैसम्म पनि चित्त बुझिरहेन यार मेरो त, किनकि यस्तो खतरा छ कि यस्तो खतरा छ होइन यो भिर। यो हेर्नु त गाइज, यो भिर यति माथि छ कि यति माथि छ होइन, यो कुहिरोहरू हुन्छ नि तल कहाँ लाग्यो हेर्नु त, तल तल फेदतिर लाग्यो कि।
हेट। यो समुद्री सतहदेखि कति फिट माथि छ होला यार? हुन त योभन्दा थुप्रै डाँडाहरू अग्लो अग्लो त छन् छन त, तर प्राय अग्लो डाँडाहरूमा त्यस्तोमा मान्छेहरू जान्न नि त, त्यो घुर्रोहरू काट्न त्यस्तो जान्न। यहाँको अलिकति अचम्म लाग्दो चाहिँ के छ भनेपछि यस्तो डेन्जर भिरमा पनि हाम्रो गाउँको मान्छेहरूले घुर्राहरू काट्छ क्या, त्यही छ अचम्मको कुरा। म त कहिलेकाहीँ सोध्छु होइन, यो पछाडि हाम्रो पालामा सबै फ्री, यो जति भेडा बाख्रा जे चराए पनि फ्री, त्यो गर्ने सोच हो है मेरो चाहिँ। हामी हाम्रो उमेरका केटाहरू लगभग कहिलेकाहीँ गफ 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 गऱ्यो भने त्यही नै भन्छौँ, यस्तो छ यार। एट। अनि यस्तो डेन्जरमा त अलिकति मिस्टेक भयो भने त कामै छैन त नि। ल ओके गाइज होइन, ठ्याक्कै अघि मैले देखाएको थिएँ नि यो भागदेखि पल्लोपट्टि चाहिँ अघि देखाएको भाग भयो। अनि देख्न सक्नुहुन्छ ठ्याक्कै यतातिरको दृश्य चाहिँ यस्तो छ होइन। म चाहिँ यहाँनिर आइसकेँ। अनि भिडियो चाहिँ अलिकति लामो लेन्दी भएको जस्तो लागिसक्यो मलाई। अनि मैले चाहिँ अब भ्लग इन गर्नुपर्ने हुन्छ। अब लास्टमा तपाईँहरूलाई के भन्न चाहन्छु भने होइन, सपोर्ट गर्नुहोस् मलाई होइन, यस्तै यस्तै कन्टेन्ट हुन त यो कन्टेन्ट त होइन, तर भए पनि केही अब यताबाट केही देखाऊँ तपाईँहरूलाई मेरो गाउँको यो भिरको यो दृश्यहरू होइन, के कस्तो छ डेन्जर या ऊ कस्तो छ तपाईँहरूले पनि थाहा होस् भन्ने हिसाबले चाहिँ देखाएको हो। अब तपाईँहरूले सपोर्ट गर्नुहोस् होइन, के थाहा भोलिका दिनहरूमा अझै राम्रो राम्रो केही कन्टेन्टहरू लिएर आउन सक्छु कि। ल ओके, भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भयो होइन, त्यसको लागि चाहिँ thanks for watching video. अनि सपोर्ट गर्न चाहिँ नभुल्नु होला। Okay, bye bye.